म राकेश भुजेल, मेरो घर झापा जिल्ला कचनकवल गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। म आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपालका बुद्धिजीवीहरूलाई अनि माननीय प्रधानमन्त्रीज्यू र सरकारमा बस्नुभएका सम्पूर्ण सदस्यहरूलाई यो आग्रह गर्न चाहन्छु कि हाम्रो देशले आज जुन परिस्थिति भोगिरहेको छ यसको अन्त्यको लागि र यो महामारी सङ्कट र जुन भारतले नेपालप्रति गरेको हस्तक्षेप र हाम्रो भूमिप्रति गरेको अतिक्रमण, यसको अन्त्यको लागि सम्पूर्ण नेपालीहरू आज सडकमा उत्रिएका छन्। यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र भारतसँग संयम गरेर एउटा मैत्री सम्बन्ध कायम गर्न हामी सरकारलाई अनुरोध गर्दछौँ। भोलि हाम्रा पिँढीहरूले फेरि सिमानाको विषयलाई लिएर, यो भारतको विस्तारवादको हस्तक्षेपलाई लिएर आन्दोलनमा उत्रिनु नपरोस्, सङ्घर्ष गर्नु नपरोस्, क्रान्ति गर्नु नपरोस्, भारतीय सेनाहरूको गोली खानु नपरोस् र सडकमा उत्रिएर चिच्याउनु नपरोस्, मुर्दाबाद र जिन्दाबादको नारा लगाउनु नपरोस्। आज इतिहास लेख्ने हातहरू हतियार उठाउन बाध्य हुँदैछन्। आज इतिहास लेख्ने हातहरू हतियार उठाउन बाध्य हुँदैछन्। सुमधुर सङ्गीत गाएर हिँड्ने ओठहरूले आज जिन्दाबाद र मुर्दाबादको नारा लगाउन बाध्य भएका छन्। यसको मूल्याङ्कन सरकारले गर्नुपर्छ र सम्पूर्ण नेपाली जनताहरूले आजको समस्यालाई बुझेर अगाडि बढ्नुपर्छ। भोलि हाम्रो पिँढीहरूले यो समस्यादेखि मुक्ति हुन् भन्ने म सम्पूर्ण नेपाली जनतालाई विनम्र अनुरोध गर्दछु। आजै हामीले सचेत भएर र एउटा निस्वार्थ भावले यो राष्ट्र र नेपाली जनताको इच्छालाई पुरा गर्नुपर्छ। आज यो समय आएको छ। यसलाई हामीले आत्मसात गरेर सकारात्मक दिशामा हामी अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज जुन नेपालको संस्कार संस्कृति र नेपालको अखण्डप्रति जुन हस्तक्षेप भएको छ, जुन राजनीतिक चरित्र प्रति एउटा समस्या आएको छ, देखा परेको छ, यसलाई अन्त्य गर्न र अन्त्य गराउन सम्पूर्ण नेपाली जनता र नेपाल सरकारसँग म आग्रह गर्दछु। हामीले हिजो धेरै गल्तीहरू गऱ्यौँ, ठुला ठुला गल्ती गऱ्यौँ। त्यो गल्तीको पनि हामीले आज महसुस गर्ने दिन आएको छ। हामी नेपाली जनता हौँ, तर नेपाली जनताहरू आज एक भएर हिमालदेखि तराईसम्म र मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नेपालीहरूले एक साथमा एक मतमा राष्ट्रको लागि एउटै मत बनाएर अगाडि बढ्नुपर्ने समय आएको छ। यसलाई हामीले आफ्नो मतलाई भिन्न गर्नु हुँदैन। यो राष्ट्र विखण्डन हुनबाट बचाउनुपर्छ। यो राष्ट्रको अखण्ड र हाम्रो संविधानप्रतिको विषय हो। यसलाई हामीले गम्भीरतासँगले लिनुपर्छ भन्ने म सम्पूर्ण नेपाली जनतासँग आग्रह गर्न चाहन्छु। हाम्रो आज 21औँ शताब्दीमा गएर यो देशले जुन परिस्थिति भोगेको छ, जुन नेपाली जनताहरूले आज समस्याहरू भोगिरहेका छन्, यसको जिम्मेवारी र यसको कर्तव्य सरकारले गहिराईको साथमा लिनुपर्छ भन्ने म सम्पूर्ण नेपाली जनताहरूलाई आग्रह गर्न चाहन्छु र नेपाल सरकारसँग अनुरोध गर्छु। हामी हिजो जे जति नै गल्ती गऱ्यौँ हामीहरूले त्यसलाई किनारा लगाउँदै अबको दिनहरूमा त्यस्तो गल्ती नहोस् भनेर गल्तीलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्ने दिन आएको छ राष्ट्रिय र नेपाली जनताको लागि। आज हजारौँ नेपाली युवाहरू, युवतीहरू र हजारौँ नेपाली श्रमिकहरू विदेशमा, भारतमा जताततै एउटा समस्यामा छन्। उनीहरू आफ्नो जीवनको एउटा कठिनाई घडीमा सङ्घर्ष गरिरहेका छन्। यसलाई पनि हामीले बिर्सनु हुँदैन। यसलाई हामीले ध्यान दिएर यसको समाधान गर्नुपर्छ भन्ने म सरकारसँग अनुरोध गर्दछु। र हिजो गल्ती हामीले कहाँ गऱ्यौँ, हामी कहाँ चुक्यौँ भन्ने कुरा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। हामीले 2046 सालमा ठुलो गल्ती गऱ्यौँ, त्यही परिणाम आज भोगिरहेका छौँ। 2046-47 को गल्ती, त्यहाँदेखि फेरि 62-63 को गल्ती, त्यो दुईटा गल्तीले गर्दा देशले आज यो परिणाम भएको छ। हिजो हामीले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा निहित भएर यो राष्ट्रको समृद्धितिर हामी अगाडि बढेका थियौँ भने आज यो राष्ट्रले यस्तो गति भोग्नुपर्ने थिएन होला जस्तो मलाई लाग्छ। र आज सरकारमा बसेका प्रत्येक नेताहरू भ्रष्टाचारी भएका छन्। त्यही भ्रष्टाचारीको कारणले गर्दा आज राष्ट्रले यो गति भोग्नु परेको छ। राष्ट्र आज एउटा सङ्घारमा पुगेको छ। अनि जुन एउटा सत्ताको लागि कम्युनिस्टहरूले सम्झौता गरे, बाँकी पार्टी एकीकृत गरे, यो पनि एउटा दुर्भाग्य हो। यिनीहरूले आफ्नो सत्ताको लागि र देश लुट्नको लागि पार्टी एकीकृत गरेका रहेछन् भन्ने आज जनताले बुझेका छन्। यिनीहरू राष्ट्रघाती हुन्, देशद्रोही हुन्। यिनीहरूले देशलाई समृद्धिमा लाँदैनन् र नेपाली जनताको आवाजलाई सुन्दैनन्, नेपाली जनताको समस्यालाई बुझ्दैनन्। यिनीहरू नेता होइनन्, यिनीहरू देशद्रोही र लुटेरा हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू फटाहा हुन्। यिनीहरूलाई हामीले सजाय दिनुपर्छ। यिनीहरूलाई जसरी हिजो राजालाई एउटा राष्ट्र निर्माण गर्ने राज संस्थालाई यिनीहरूले अनेक बहाना लगाएर जनतालाई सडकमा उतारेर राज संस्थालाई सिंहदरबारबाट बाहिर निकालिएको थियो। आज यिनीहरूलाई बालुवाटारबाट होइन, यिनीहरूलाई देशबाट नै बाहिर निकाल्नुपर्छ भन्ने सम्पूर्ण नेपाली जनताको भावना हो र आजको आवश्यकता पनि हो। म अरू के भन्न चाहन्छु भने जुन राजसंस्थाले राष्ट्र निर्माण गर्यो, देशलाई बनाउनु भयो, देशको निर्माण गर्नुभयो र देशको संस्कार र संस्कृतिलाई जगेर्ना गर्नुभयो, त्यही राज संस्थालाई आज हामीले यो दलालहरूको भाषण सुनेर हामीले त्यसलाई विस्थापित गऱ्यौँ। त्यो हाम्रो ठुलो भुल थियो नेपाली जनताको। आज फेरि हामी राज संस्था आउनुपर्छ भन्ने सबैले आवाज उठाइरहेका छन्। यो आउनु पनि पर्छ र रहनु पनि पर्छ यो नेपालको लागि। त्यही नै हाम्रो ठुलो उपलब्धि हुनेछ। जबसम्म यो राष्ट्रमा राज संस्था रहँदैन तबसम्म यो राष्ट्रले कहिले पनि समृद्धि र शान्ति पाउँदैन। शान्ति बिनाको समृद्धि पनि काम लाग्दैन र समृद्धि बिनाको शान्ति पनि नेपाली जनताले स्वीकार गर्ने छैनन्। दुईटै एकै साथमा हामीले अगाडि बढायौँ भने मात्रै यो राष्ट्र र नेपाली जनताले सुख पाउनेछन् भन्ने मलाई लाग्छ। समृद्धि सँगसँगैको शान्ति र शान्ति सँगसँगैको समृद्धि हुनुपर्छ। समृद्धि भएर मात्रै शान्ति छैन भने त्यो एउटा अपाङ्ग प्रजातन्त्र हुनेछ र शान्ति छ, समृद्धि छैन भने त्यो पनि एउटा अपाङ्ग गणतन्त्र र प्रजातन्त्र हुनेछ। यसलाई हामीले दुईटैलाई आत्मसात गरेर अगाडि बढाउनुपर्छ। हाम्रो कृषि प्रधान देश नेपाललाई कृषिलाई पहिलो प्राथमिकता दिएर हामी अगाडि बढ्नुपर्छ भन्ने म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। भोलि हाम्रा पिँढीहरूले राष्ट्रको समृद्धिको नाममा, नेपाली जनताको नाममा र शिक्षाको नाममा, सुशासनको नाममा क्रान्ति गर्नु नपरोस्। आजै हामीले एउटा दिगो सरकार र शान्ति स्थापना गरेर एउटा इतिहास लेखिनुपर्छ भन्ने म आग्रह गर्दछु भन्दै बिदा लिन चाहन्छु। जय नेपाल, जय राष्ट्रवाद, जय नेपाली, जय मातृभूमि भन्दै म बिदा चाहन्छु। हस्त, नमस्ते।